मैले त 7 जन्मसम्म पनि यही भाइसँग आफ्नो बिताउन पार्नु सोचेको थिएँ, तर आज आएर तैँले यस्तो हो कि ठिकै छ, ठिकै छ।
यस्तो इमोसनल ब्ल्याकमेल नहाल्नु मलाई, होइन? इमोसनल ब्ल्याकमेल नगर्दा हुन्छ। चल आइज तेरो हड्डी।
बुझिस्, मैले सोचेको थिएँ आज मलाई बोलाउँछ होला, ल आइज, आज तँलाई म गेम जित्न दिन्छु। के भन्छस् त? के भन्छस् दिदी? के
एउटा कुरा भन्छु, सुन, एउटा कुरा भन्छु। मलाई तसँग दोस्ती गर्न त मन थियो, तर अफसोस म दोस्तहरू पनि ब्रान्डेड बनाउँछु।
तैँले त आफ्नै खलकको सायरीबाट आफ्नै खलकको किन हो? म ब्रान्डेड भइन भनेपछि तँ कसरी हुन सक्छस् के भाइ? त्यही भएर आफूभन्दा ठुलालाई अलिकति माथि लेभलमा ल्याउनुपर्छ, अनि बल्ल हामी घरका खलकहरू चाहिँ हुनसक्छ। यो सिधा सिधा आफैलाई पन्च लाइन हानेको हो कि, सिधा सिधा आफैलाई punch line, punch in your face, okay? बुझेस् नि? त्यो पनि बुलेटको काइयोले कपाल कोरिरहेछ। यस्ताको त ब्रान्डेडको दिन्छ, यस्ताले त हान्छन् फेरि। बुलेटको काइयो हो त्यो, बुलेट। बुझिस् नि? बुझिस् होइन?
मलाई धेरै बोल्न छैन, हेर होइन, म धेरै चलाउने मान्छे होइन कि, प्यार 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 बोल्ने मान्छे होइन। कामले उ गर्छु के, कामले दफन हान्ने मान्छे हो, बुझिस् नि?
आइज नि त, आइज, कामले आइज न त, कामले आइज।
यता सुन,
नबोल मलाई, म त झन् के अरे मौन व्रत धारण गर्छु म अहिले, बुझिस् नि?
आज रक्षाबन्धनको दिन दिजूलाई के घाँटी न्याकेर यसरी माथि उठाउनु भन्ने हो मलाई, होइन? रक्षाबन्धन कमसेकम त्यति
मैले पनि आज के भाइलाई, आज रक्षाबन्धनको दिन भाइलाई होइन अलिकति मायाले बरु अरू दिन जे गरौँला, आज किन हान्ने भाटै भाटाले करङमा किन हान्ने भनेर म आफ्नो मन थामेर बसिरहेको छु, बुझिस् नि? आजको दिन त्यो मैले भाटालाई पनि त्याग दिइसकेँ अहिलेको लागि।
अलिकति रेस्पेक्ट गर के, रेस्पेक्ट। सबैजना यहाँ दाजुभाइ दिदीबहिनीहरू कतिजना रक्षा धागो लगाउन नपाएर बसिराख्नु भएको छ होला, कतिजना के गर्नुभएको छ होला है।
सबैजना ल हेर सुन भाइ,
उहाँहरूको लागि उदाहरण त भन् दाइ, दिदीभाइ मिल्छन् भनेर उदाहरण त भन् उहाँहरूको लागि।
उदाहरणै यो
उहाँहरूले पनि आफ्नो दाजुभाइ सम्झिराख्नु भएको छ होला सबजनाहरूले। अब यस्तो मुखले सम्झिन्छन् होला तँलाई?
हेर सुन, सबजनाले सोचिरहनु भयो होला यो लाइभ हेरेर दिदीभाइ दिदीभाइको त्यहाँ फाइट परिरहेको हुन्छ। मिल्लौ न त, म भनिरहेको छु, म त मिल्ने कोसिस गरिरहेको छु, तँ नै भड्किरहेछस्, तँ नै ब्रान्डेडको कुरा गरिरहेछस् यहाँ, नभड्की के भाइ।
सुन, आगो र पानीको कहिले पनि मिलन हुँदैन।
तर आगो धेरै भकभक भयो भने त्यसलाई शान्त पार्नको लागि पानी नै चाहिन्छ। पोजिटिभ थिङ्क गरौँ न, पोजिटिभ, नेगेटिभ किन भइरहनु भएको छ हजुर? बुझ्नुभयो नि?
आगो भकभक भकभक पार्न, पानी भकभक पार्न पनि आगो नै चाहिन्छ।
अनि हेर्नुहोस्, आगो भकभक पानी, पानी त्यो आगोलाई भकभक गर्नलाई भकभक गरेर बाफ उठ्छ नि त, बाफ फेरि माथि ठोकिन्छ गएर चिसिएर फेरि त्यो पानी बनेर आउँछ कि, बुझ्नुभयो नि?
धेरै लिसन सिस्टर लिसन, धेरै भकभक भकभक नहुनुहोस्, नत्र चुलोभित्र खस्नु होला, बुझ्नु भएन? चुलोमा चुल्लिनु होला।
हो हेर्नुहोस्, आगो पनि धेरै चमचम नगर्नुहोस्, भकभक गयो भने त्यो चुलोमा आगो झरेर त्यो पानी झरेर आगो निम्न सक्छ, बुझ्नुभयो नि? त्यो आगोलाई नै दोष लाग्छ। आगो फरफर फरफर बढी भयो भने उम्लिन्छ। छोड्नुहुन्न, आज त छोड्नै हुन्न नि, छोड्ने त कुरै छैन, छोड्ने। अनि मैले सबका बदला लेगा फ्रेजल भने जस्तै होइन, आजको बदलाको कुरा नगरौँ, म एकदमै छु होइन। मेरो देश विदेशमा रहनुभएका दाजुभाइहरू दिदीबहिनीहरूले मलाई हेरिरहनु भएको छ, म उदाहरण बन्न चाहन्छु कि, उदाहरण बन्न चाहन्छु। अनि त्यसैले गर्दा अनि सबैजनालाई चाहिँ रक्षाबन्धनको धेरै धेरै शुभकामना होइन।
तैँले के आवाज उठाउनलाई के होस् के हो?
आवाज मैले अघि उठाएर त्यहाँ आवाज बन्द गरिदिइहालेँ तपाईँले टिकटकले, अब त्योभन्दा कति आवाज सत्यको
सुन, त केही कुरा नउठा, त गलत कदम उठा अब, बुझ्नेस्? केही गलत कदम उठा,
गलत कुरा कदम त त्यही कोठामा आएर मात्रै हुनसक्छ।
केही गलत कदम उठा।
अहिले म गलत कदम उठाउन चाहन्नु, भोलिको लागि राखौँ है, आज रक्षाबन्धन हो, भोलि बरु कुस्ती राखौँ न एउटा खुला मञ्चमा, हुन्छ? त्यसपछि कुरा गरौँला।
ठिक छ, चल। त के जान लागेको हो कि के हो?
ल आइज न, 1v1 आइज, यहाँ मेरो त जहाँ पनि हो कि।
म तँलाई म धेरै टाइम दिन सक्दैन हेर, बुझिनस्? मेरो धेरै काम छ, धेरै 14 अञ्चल 77 जिल्ला घुम्नुपर्ने छ।
हेर, यदि यहाँ आज केही उलट पुलट भयो भनेपछि 77 जिल्ला घुम्दाखेरि तैँले मलाई पनि लिएर जान्छस्, 77 जिल्ला घुम्दालाई हुन्छ?
चल आइज, चल।
आइज।
म त केही पनि चुपचाप लाएर बस्छु कि, बुझिनस्? म चुपचाप लाएर आराममा हुन्छु।
म त झन् सास पनि नफेरौँ कि भन्ने सोचिरहेको छु, तर ठिक छ, ल आइज।
के को यो एटिट्युड देखाउनु परेको होला? अलि स्कोर अलिकति हाई स्कोर भएको भए पो अलिक एटिट्युड देखाउनु, चेपेर बस्नु भए पो अलिक एटिट्युड देखाउनु। हामीले देखाउन मिल्यो कि
बोल्नै पर्यो होइन त, बोल्नै पर्यो होइन त। म त चुप लागेर बसिरहेको थिएँ नि, बोल्नै पर्यो होइन त।
एटिट्युड देखाउनु एटिट्युड के को एटिट्युड होला भाइ यत्रो?
अहिले त सुरु मात्र भयो, चमत्कार त देखाउनु बाँकी नै छ, चमत्कारै देखाउनु भएन।
एटिट्युड हो कि भन्नु ल, एटिट्युड चाहिँ के हो? के को एटिट्युड?
एटिट्युड भनेको इङ्ग्लिस वर्ड हो, अब बुझ्यौँ न, इङ्ग्लिस वर्ड एटिट्युड भनेको इङ्ग्लिस वर्ड हो।
अहिले सुन है, यता सुन, म भन्दैछु।
धेरै उठ्नै पर्यो, देख्यो गाइस, बसेर पनि सकेन, उठ्नै पर्यो कि, उठ बस उठ बस, बोल्नै पर्यो उठ्नै पर्यो। म त चुप लाएर बसिरहेको छु नि, म त आफ्नो काम गरिरहेको छु नि होइन। त्यही छ। आज दिदी ठुलो हुन्छ कि को हुँदो रहेछ आज हेर्छु कि म। रक्षाबन्धनको दिन कसले चाहिँ मलाई रुवाउँदो रहेछ म हेर्छु, को चाहिँ कीर्तन गाउँछौ तब त जय जय शिव हरि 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 हरि। बाथरुममै जान पर्यो हे भगवान्, डरले। आज त बचिस् के, आज त बचिस्, बुझिस् नि, बचेकै हो कि आज।
कसम चाहिँ भनेको होइन, यदि तैँले यो मेरो जुन जति तसँगको 5 मिनट मेरो वेस्ट गरिस् नि होइन, त्यो 5 मिनट वेस्टको बदला अहिले लिन्छु म। बुझिस् कि बुझिनस्?
ए आज आएर तैँले घरकै मान्छेसँग बदला लिने भइस होइन, ठिकै छ। तेरो बदलाको पनि पराकाष्ठा हेर्छु कि म, पराकाष्ठा, तेरो बदलाको पराकाष्ठा।
डराएको हो, डराएको हो,
आजको दिन रक्षाबन्धनको दिन कमसेकम मेरो दिदीलाई जिताइदिनु, मेरो दिदीलाई यस्तो भन्छ कि भन्ने सोचेको थिएँ कि, त्यो पनि भनेन कि। ठिकै छ, आजको दिन तेरो पराकाष्ठा सुने कि मैले, ठिकै छ, ठिकै छ।
डराएको हो, डराएको हो,
यही दिनको लागि रहेछ कि।
डराएको हो, डराएको हो।
बनेर पाद्न पनि लाइस् त भाइ,
कहाँ कसले पाएको भैँसी कराएको?
छेर्लास छेर्लास, यही दिनको लागि रहेछ यत्रो। मेरो दिदीको रक्षाबन्धनको दिन त्यसलाई खुसी पार भन्दा तैँले मेरो आँसुको धारा बगाउनलाई
तँलाई दुईटै गाड्छु ल, रोक न, दुईटै गाड्छु रोक। अहिले त्यो के हुन्छ अहिले रोक। पनिसमेन्ट यस्तो दिन्छु नि, यस्तो दिन्छु पनिसमेन्ट कि त
आँसुको धारा।
7 जन्मसम्म तैँले ओहो यो दादासँग चाहिँ खेल्नु हुँदैन है अहिलेसम्म भनेर यस्तो पनिसमेन्ट दिन्छु अहिले हेरेर।
मैले त 7 जन्मसम्म पनि यही भाइसँग आफ्नो बिताउन पार्नु सोचेको थिएँ, तर आज आएर तैँले यस्तो हो कि। ठिकै छ, ठिकै छ।
यस्तो इमोसनल ब्ल्याकमेल नहाल्नु मलाई होइन, इमोसनल ब्ल्याकमेल नगर्दा हुन्छ। चल आइज, तेरो हड्डी,
7 दिनमा 7 मिनट पनि तैँले गर्न सकिनस् के?
तेरो बुझ्नेस्, तेरो हड्डी मैले कुकरमा 10 सिटी लाएर गलाउँछु रोक। आइज आइज, ढोका खोल।
पाप धुरीबाट घराउँछ कि पाप तँलाई थाहा छ नि, धुरीबाट, धुरीबाट पाप।
कहाँबाट? जहाँबाट पो कराओस् हेर बुलेट तिम्रो आमालाई लगाउनु आए। चल
बुलेट
आइज, चल आइज
बनाउने पर्ने हो के? ए गिफ्ट पो लिएर आएको एउटा।
आइज आइज आइज
यता लिएर गिफ्ट पो राखेको क्या अहिले?
आइज,
के लिएर आस् मैले अब? के लिएर आस्?
यता आइज त। यहाँ सबैसँग एकमुष्ट माफी माग, बुझ्नेस्? यो मास माफी हुँदैन, मास खालको माफी माग, बुझ्नु? अबदेखि गल्ती के दिन्छु?
पहिला सुरुमा स्पिच दिन्छु, पहिला सुरुमा एउटा स्पिच दिन्छु कि राम्रो होला स्पिच।
चल दे, चल दे, चल दे, चल चल दे।
त्यो मोबाइललाई सिधा राख्छु, बाङ्गो भयो, बाङ्गी देख्थेँ तर म बाङ्गी छैन। मेरा आदरणीय टिकटकका सभापति महोदय, गुरुवर्ग, सचिव,
यस्तो कुरा नगर, दिव्यकी छोराकी सीताकी ऊ भन्ने खालको कुरा नगर है।
म स्पिच दिन्छु, तैँले भनेर म त चुप लाग्न, म आफ्नो तरिकाले माथि लाग्छु। म सबैलाई पहिला सुरु गर्न लाग्छु।
कहाँबाट आउँछ कि यत्रो एटिट्युड? कहाँबाट निकाल्छस् भन त? त्यस्तो खालको एटिट्युड दिने खालको फेस त छैन त।
तँलाई थाहा छैन कि?
त मभन्दा कमै छस्। पहिला सुरु कसैसँग माफी माग्नुभन्दा अगाडि सबलाई रेस्पेक्ट गर्नु।
तेरिका यार, अलिकति हुन्छ नि, अलिकति अनुहार पनि अलिकति बबालै भएको भए एटिट्युड पनि सुहाउँछ कि, अलिक अनुहारले पनि ओहो दामी खालको निस्क्यो भनेपछि एटिट्युड दिनु सुहाउँछ।
यस्तो हो नि त हामी, सुन, यस्तो हो नि त हामी एउटै ड्याङका मुला हो कि, ड्याङ एउटै हो कि छुट्टा ड्याङ होइन, बुझ्नुभयो नि?
कहाँबाट फाल्छिस् क्या यस्तो एटिट्युड यार?
यो अलिकति साहित्यिक भाषा छ।
चल छिटो भन्, छिटो भन्,
मेरा आदरणीय सभापति महोदय, गुरुवर्ग, यहाँ हुनुभएका भयो मलाई
त्यो निकाल, त्यो निकाल, त्यो निकाल, तँलाई जाडो भइरहेको छ, निकाल त्यो, हल्ला नगर, निकाल निकाल। सुन यता सुन, अँ यता सुन, म केही पनि भन्दैन, केही पनि भन्दैन, मुर्गा भन्, मुर्गा भने
गुरुवर्ग, मेरा अघि भर्खरै आए लाइभ ब्यान्ड भएका टिकटकका, म किन मुर्गा बनाउँ न भने किन बनाउँ म मुर्गा? मुर्गा त न, म त मुर्गी हो, किन म मुर्गा?
मुर्गी भन्, चल मुर्गी भन्, मुर्गी भन्, मुर्गी भन्।
म बन्दिनँ। तैँले मुर्गा भनिस्, म किन भनौँ? अह बन्दिनँ, म बन्दिनँ।
भन्दै यसले भने ठिक नै भन, हारी कि हारिने, हारी
गाइस सुन, आजको दिनमा रक्षाबन्धनको दिनमा मलाई पनिसमेन्ट, मलाई
मिल्थ्यो भने एउटा सजाइदिन्थ्यो कि राम्रो वाला, बुझिनेस् त्यो।
यही दिन देख्नुको लागि हो मैले यत्रो तबियत गरेको। यसको सिगानो त मैले हातले पुस्थेँ, यसले भोमिट गर्दा मैले हात थाप्थेँ, यसले टोइलेट गर्दाखेरि मैले पहिला आजकलको जमानाको जस्तो टिस्यु थिएन, सिधै हात भाँडामा लगाएर सफा गर्थेँ। आज आएर यही हातले कान समातेर मुर्गा भन्छस् तैँले? ठिक छ कि ठिक छ भाइ, देखाइस् तैँले आज रूप, असलियत, भरोसा र विश्वास हुन्छ हरेक भाइ। कसैले पनि सानोदेखि तँलाई अरू कोही भाइहरूलाई पनि नाकको हातले पुस्दैन, त्यसपछि कपडा समाउन थाल्छ। यो कनेक्सन हुन्छ।
भयो भयो, नगर नगर नगर, भयो नगर।
देख्यो, देख्यो, यसको मन कमलो छ के, कमलो छ।
होइन होइन यार, याद आयो यार।
प्लिज भाइ, इमोसनल। मम्मीले हेरिरहेछ भने मम्मी प्लिज गरौँ, प्लिज गरौँ मेरो भाइ। जतिजना पनि आज मैले देखेको थिएँ कमेन्टमा, मेरो त बहिनी दिदी छैन, म छु हजुरहरूको लागि, म छु, मेरो प्राण पनि हजुरहरूको लागि छ।
होइन यस्तो यसको लागि दिदी सिदी नबनाउनु ल, पहिला यसले पहिला यसले दाजुभाइ बनाउँछ, पहिला दिदी सिदी भन के भन्नु बनाउली होइन, पछि पैसा माग्छ यो भाइ 5000 हाल्दैनौ भन्छ यसले,
मेरो प्राण, म पैसा माग्दिनँ गाइस, म माग्दिनँ, म लुट्छु। आफ्नै भाइसँग नलुटेर कोसँग लुट्ने?
नबनाउनु यसलाई दिदी सिदी कसैले पनि।
म माग्दिनँ, म त्यस्तो माग्ने काम गर्छु होला म, त्यो थर्ड क्लास। म लुट्छु, कसलाई लुट्नु? यत्रो ठुलो बनाएको भाइले कमाओस् अनि म त्यसलाई लुटु भनेर नै हो।
ठिक छ ठिक छ, चल आज चल, तँलाई माफी पनि दिएँ है, आज रक्षाबन्धनको दिन जनै पूर्णिमाको दिन तँलाई माफी पनि दिएँ।
तर नरो है त भाइ, सुन सुन, मलाई झगडा गर्नु मन छैन, मन छैन, तर त आज बचेको होस् के, मेरो आइडी उठ्नु, मेरो लाइफ उठ्नु त बचिस्।
अँ फेरि यता सुन, यता सुन, एउटा कुरा भन्छु है, एउटा कुरा भन्छु।
इमोसनल भएर भनेको
ल ठिक छ चल, ल आजको लागि माफी भयो, यसलाई मैले माफी गरिदिएँ आज।
सुन, अरू कुरा छोडिदे त, अरू कुरा छोडिदे। तैँले मैले पिटाइ पनि खाएँ आज, तर तैँले मलाई के दिस् आज रक्षाबन्धनको दिन? ल भन, रक्षाबन्धनको दिन के दिस्?
रक्षाबन्धनको दिन रक्षा धागो पनि त लगाइदिनु पऱ्यो नि त दिदीले भइसकेपछि।
रक्षा धागो त मैले तेरो पानीले भिज्छ, हेर त कहाँ जान्छस्, कहिले कपडामा भिज्ला,
हातै खाली छ हेर न, रक्षाबन्धनको दिन पनि हात खाली छ, के खालको भाग्य बोकेर आयो होला भन त।
कहिले
यतिजना दिदी भाइ दिदी बहिनीहरू हुँदाखेरि पनि आज रक्षाबन्धनको दिन हात खाली हुनु भनेको कम्ती दुःखको कुरा हो। कति पेन भइरहेको छ मलाई मात्रै थाहा छ। No pain no gain.
Pain killer लिएर आइदिउँ, पेन किलर औषधि पाइन्छ, पेन किलर।
नल्या नल्या, हात खाली छ किन भन्दाखेरि भन्दै
मैले यस्तो गरेर यसको छातीमाथि चढेर यस्तरी ब्याङ्की ब्याङ दिएको गाइस, त्यही भएर यसको छाती दुखेको, अरू केही पनि होइन।
म लगाउँदिनँ। दिदीले नै रक्षा गर्दैन भनेपछि के काम रक्षा धागोको? रक्षाबन्धन भनेको के हो? दिदीले हातमा बाँध्ने हो भाइलाई, र के हुनुहोस् भने दिदी नै राक्षसनी भइसकेपछि कसलाई के लाग्यो, किन लाउने रक्षा धागो?
त्यो होइन, सुन सुन भनेको त भ्रममा भ्रमित भएर त बाटो अर्को मोड्दैछस्। के भन, के भन, यस्तो दिदी हुँदा हुँदै तँलाई कुन चाहिँ धागो चाहियो भनेको के धागो?
के
म नै हो तेरो लागि धागो, मै बेरिन्छु तेरो हातमा, बुझिस् नि?
त म मेरो
आएर देखाओस् न कोही। धागो भनेको चुटेर जान्छ, खुइलेर जान्छ, भिजेर जान्छ, तैँले अर्को दिनपछि काट्छस्, तर यो धागोलाई न कसैले काट्न सक्छ।
त सुन, यता सुन, तैँले
लीला बमकी छोरी मनिषा बम, पारस बम ठकुरीकी दिदी, कसैले काट्न सक्दैन। यो एक दिन कसैको
हान्नलाई तयार छु म भन्ने पनि भन्न।
त्यो होइन, त्यो अरूकै हो नि, सेम थोडी गर्न सक्छु म। ठिक छ भाइ।
को यो बुलेट बम त अनलाइन छ त, उ गर, काटेर चल निकल जा।
ल गाइस, म गएँ अहिले होइन, भाषण मेरो सिद्धिसक्यो।
त्यसपछि यहाँ भाषण हान। केही छैन सबै।